नमस्कार, MG presents बाह्रखरी T20 World Cup special powered by Royal Blue। आज हामी विश्वकपको छैटौँ दिनमा छौँ, जहाँ नेपालले इटालीसँग समूह चरणको दोस्रो खेलमा प्रतिस्पर्धा गर्दैछ। सदा जस्तै म आशिष बुढासाइनी यो कार्यक्रमको प्रस्तोताको रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद बेस्वाकर सर जोडिनु भएको छ समीक्षाको निम्ति। सर, स्वागत छ।
नमस्ते।
आज अब नेपालको दोस्रो खेल, इमोसन कस्तो छ?
वेल, एक्साइटमेन्ट छ। सिमिलर लेभलको टिम्सहरू अब भनौँ न, अलिकति नेपाल हामी इटलीभन्दा बढी एक्सपिरियन्स भए पनि इटलीमा पनि चार पाँचजना राम्रो प्लेयर्सहरू हुनुहुन्छ। सो त्यो हिसाबले चाहिँ हामी फेभरेट्स भए पनि चाहिँ कम चाहिँ आकलन मिल्दैन इटलीलाई।
हाम्रो दोस्रो खेल, हामी पहिलो खेलमा एकदम 4 रनको हार बेहोर्यौँ। अब दबाब चाहिँ कतिको छ हामीलाई? हामीले त टार्गेट सुपर एटको बोकेर हिँडेका छौँ।
अब जस्तो दबाब इङ्ल्यान्डलाई थियो नेपालसँग खेल्दाखेरि, त्यस्तै दबाब हामी माथि हुनेछ इटलीसँग खेल्दाखेरि। सो त्यो हिसाबले चाहिँ सजिलो छैन, राम्रो क्रिकेट खेल्नुपर्छ। तर जुन लयमा नेपाल छ, जस्तो खालको क्रिकेट हामी खेलिरहेका छौँ, त्यो हिसाबले चाहिँ सजिलै जित्नुपर्ने हो, अनलेस अब हामी एकदमै खराब क्रिकेट खेल्यौँ भने मात्रै।
अहिले अब गेम स्टार्ट हुन अझै बाँकी छ आधी घन्टा जति।
हजुर।
टस भइसकेको छैन। टस भएपछि हामीले के गर्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ? वानखेडेमै गेम छ आज पनि।
हजुर, म पनि सोचिरहेको थिएँ टसको बारेमा होइन। आज यसो सोच्दाखेरि अब इटलीसँग चाहिँ हामीले ब्याटिङ फर्स्टै गर्दा नै ठिकै हुन्छ कि जस्तो लाग्छ। हुन त चेज गर्दा हामी राम्रो खेलिरहेका थियौँ, ड्युको पनि खासै केही चेन्जेस देखिएन होइन। अब विकेट लगातार खेलिरहेको छ होइन, मुम्बईमा हामीले सेम विकेटमा खेलिरहेका छौँ र हिजो गेम जुन इङ्ल्यान्ड र वेस्ट इन्डिजको पनि भएको थियो, त्यसमा पनि पिचको साइडमा तपाईँले हेर्नुहुन्छ भने त्यो लाइभ गेममा अलिकति रफ प्याचेसहरू धेरै देखिएको थियो। सो युज्ड विकेट नै हुनेछ प्रोबेबली, मोस्ट प्रोबेबली हिजो जुन गेम भएको थियो त्यही विकेट हुनेछ। र हिजो चाहिँ हाई स्कोरिङ गेम भएको थियो, तर पनि जति गेम हुँदै गयो, युज्ड हुँदै गयो, पिच अलिक नराम्रो भएको हुनाले चाहिँ फर्स्ट ब्याटिङ गर्दाखेरि चाहिँ अलिक ब्याटिङको लागि सजिलो हुन्छ कि भन्ने लाग्छ।
हामी हिजोकै खेलको कुरा गरौँ, हाम्रै समूहको वेस्ट इन्डिज र इङ्ल्यान्डको होइन।
हजुर।
इङ्ल्यान्ड 30 रनले पराजित भएको थियो।
हजुर।
197 रनको टार्गेट वेस्ट इन्डिजबाट। हामी हिजो पनि कुरा गर्दै थियौँ पावर हिटिङको वेस्ट इन्डिजको अनि इङ्ल्यान्डको ब्याजबल स्टाइलको। हिजो पावर हिटिङ अलि हाबी भए जस्तो देखिन्थ्यो हिजोको खेलमा। हिजोको खेल त्यो हामीलाई चाहिँ कतिको फरक पर्छ हिजोको खेलले?
अब एकदम ओपन भयो भनौँ न ग्रुप अब, किनकि वेस्ट इन्डिजसँग अझै हाम्रो गेम बाँकी छ। वेस्ट इन्डिज एकदमै राम्रो फर्ममा देखिन्थ्यो हिजो गेममा, स्पेसली जसरी शेरफन रदरफोर्डले लास्टमा सुरुको 4 विकेट गए तापनि उहाँले यस्तो अट्याकिङ गेम खेल्नुभयो कि इङ्ल्यान्डसँग। अनि पछि आएर पहिलाका एक्स क्याप्टेन जेसन होल्डरले पनि एकदमै हाई स्ट्राइक रेटले रन हारेर 33 रन्स हिर्काउनु भयो। अनि ठुलो स्कोर बन्यो कि 190 प्लस भनेको मुम्बईको वानखेडेको स्टेडियममा अहिले हेर्दाखेरि चाहिँ अबभ पार हुन्छ नि, 180 185 चाहिँ हुन्छ नि एउटा ठिकको स्कोर जस्तो लागेको थियो भने 10-15 रन बढी नै हिर्काउनु भयो उहाँहरूले। त्यो हिसाबले स्टार्ट त राम्रै पाएको थियो इङ्ल्यान्डले, बट then त्यहाँ बिचमा कसैले पनि त्यस्तो मोमेन्टम सिफ्ट गर्न सकेन आफ्नोतिर।
नेपाल र इटालीको खेलको कुरा गर्दा भर्खरै टस भएको छ।
हजुर।
इटालीले टस जितेर फिल्डिङ चुज गरेको छ। हाम्रो लागि कतिको फाइदाजनक हुनसक्छ यो?
अब म त होप नै गरिरहेको थिएँ ब्याटिङ नै गरोस् नेपालले भनेर, किनकि हाम्रो स्ट्रेन्थ भनेको बलिङ र फिल्डिङ हो। त्यसको प्रेसर हामी सेकेन्ड इनिङमा बलिङ फिल्डिङले पनि हाल्न सक्छौँ होइन। त्यति इजी हुँदैन रन बनाउन हाम्रो बलर्सहरूको अगेन्स्टमा, र बल अलि एक्स्ट्रा घुम्यो भने चाहिँ झनै बढी एडभान्टेज हुन्छ। अब प्लेइङ 11 पनि हेर्न इन्ट्रेस्टिङ हुन्छ। I hope एक दुईवटा चेन्जेस छ कि भन्ने म आशा गर्दछु।
इटालीकै कुरा गर्दाखेरि नेपालले लास्ट टाइम 2013मा खेलेको थियो इटालीसँग। त्यतिखेर तपाईँ पनि टिममा हुनुहुन्थ्यो। त्यो चेन्जेस कतिको पाउनुहुन्छ अहिले? हुन त जेनेरेसन नै चेन्ज भइसक्यो टिममा।
हजुर, त्यो बेलाको प्लेयर्स त कोही पनि छ जस्तो लाग्दैन मलाई इटलीको टिममा। एकदम लो स्कोरिङ म्याच थियो हाम्रो होइन, तर हामीले हरायौँ इटलीलाई। अनि एकदम इम्पोर्टेन्ट टुर्नामेन्ट थियो त्यो, डिभिजन 3को टुर्नामेन्ट बर्मुडामा हामीले खेलेको थियौँ अगेन्स्टमा, मलाई याद छ। त्यो बेलामा त्यति माथि थिएन इटलीको लेभल, सबै एक्सप्याट प्लेयर्सहरू, बाहिरकै प्लेयर्सहरू थियो। अहिले पनि अधिकांश त्यस्तो नै छ। तर अहिले जसरी उनीहरूले स्कटल्यान्डलाई हराएर फर्स्ट प्रायोरिटीमा क्वालिफाई भएको थियो, स्कटल्यान्डभन्दा पनि माथि, त्यो हिसाबले चाहिँ हामीलाई थाहा छ स्कटल्यान्डको लेभल के छ क्रिकेटमा होइन, स्पेसली एसोसिएट क्रिकेटमा। सो I'm sure त्यस्तो इजी त गेम हुने छैन र नेपाललाई थाहा पनि छैन, फेरि धेरै जस्तो प्लेयर्सको अगेन्स्टमा खेल्नु भएको छैन। स्पेसली यो स्क्वाडको हाम्रो नेपाली प्लेयर्सले अहिलेको इटलीको स्क्वाडसँग खेलेकै छैन। त्यो हिसाबले इन्ट्रेस्टिङ हुनेछ।
नेपालले फर्स्ट ब्याटिङ गर्दैछ। अब अलिकति हामी स्कोरतिरै जाने हो कि कति के छ तपाईँको प्रेडिक्सन, कतिसम्म पुग्छ नेपालको?
180 प्लस त हिर्काउनु पर्छ जस्तो लाग्छ सेफ साइडमा बस्नको लागि।
सबै राम्रै टचमा देखिरहेका छन् र I think positive माइन्डसेटका साथ अलि डोमिनेटिङ हिसाबले नै खेल्नुपर्छ जस्तो लाग्छ मलाई सुरुको 6 ओभर्समा चाहिँ।
नेपाल जस्तै इटाली पनि पहिलो जितको खोजीमा छ। आज इटालीको पहिलो विश्वकप फर्स्ट गेम स्कटल्यान्डसँग पराजित भएको थियो। इटालीमा चाहिँ त्यो दबाब कतिको देख्नुहुन्छ? इटाली त्यो आज सरप्राइज रिजल्ट ल्याउन सक्ने देख्नुहुन्छ कि हुँदैन नेपाल विरुद्ध?
अब इटलीले फर्स्ट गेम I think स्कटल्यान्डसँग त्यति राम्रो क्रिकेट खेलेन। सो उहाँहरूलाई पनि अब आफ्नो वर्ल्ड कपको एउटा स्टार्टमा चाहिँ एक दुईवटा गेम जितौँ भन्ने नै हुन्छ होइन, एउटा राम्रो स्टार्टमा वर्ल्ड कप सुरु गरौँ भनेर। सो I'm sure उहाँहरूको प्लेयर्स पनि त्यत्तिकै एक्साइटेड हुनुहुन्छ। र हामीले देखेका थियौँ लास्ट गेममा उहाँका क्याप्टेन वेन म्याडिसन चाहिँ अनफर्चुनेटली इन्जर भएका थिए, बट I'm sure उहाँ नभए तापनि त्यो टिममा अझै 4-5 जना प्लेयर यस्ता छन् जसले बिग ब्यास खेलेका छन् होइन, त्यसपछि इङ्ल्यान्डको T20 लिग्सहरू खेलिरहेका छन्। त्यो हिसाबले चाहिँ राम्रो गेम को अपेक्षा गर्छु म।
अघि तपाईँले भन्नुभयो नेपालमा आज एक दुईवटा चेन्जेस मैले आशा राखेको छु भनेर, चेन्जेस चाहिँ को को लाग्छ तपाईँलाई? अहिलेसम्म प्लेइङ 11 आइसकेको छैन, तपाईँको प्रेडिक्सनै भनौँ न।
हजुर, अब पिच हेर्दाखेरि चाहिँ अलिकति स्पिन फ्रेन्डली भएको हुनाले चाहिँ मेबी ललित राजवंशीलाई एड गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई होइन। अब त्यसको लागि फेरि एउटा सिमरलाई ड्रप गर्नु पर्यो। अब त्यहाँ अहिले हेर्दाखेरि चाहिँ मेबी करण केसीको ठाउँमा त्यो हुनसक्छ। यदि ललितलाई खेलाएको छैन भने चाहिँ अर्को अप्सन मेबी सोमपालै हुनुहुन्छ।
हामीले स्कोरको कुरा गऱ्यौँ, इटालीको ब्याटिङ त्यो डेप्थ कतिको पाउनुहुन्छ तपाईँ? इटाली अब हामी सबैलाई लागि नौलो टिम हो।
हजुर, इटलीको टिमको हेर्दाखेरि डेप्थमा अब 4-5 जना चाहिँ राम्रो प्लेयर्सहरू हुनुहुन्छ उहाँहरूको होइन। त्यो हिसाबले चाहिँ एक्सपिरियन्स नभएको चाहिँ होइन फर्स्ट क्लास क्रिकेटको। जस्तै नामकै कुरा गर्ने भए हेरी मेनेन्ती, जसले चाहिँ एडलेड स्ट्राइकरबाट खेलेका थिए, उहाँ राइट आर्म मिडियम पेस र त्यसपछि ब्याटिङ पनि गर्नुहुन्छ होइन। उहाँको T20 record पनि राम्रै देखिन्छ। त्यस्तै दुईजना दाजुभाइ हुनुहुन्छ एक्चुअली यो टिममा, ह्यारी र बेन मेनेन्ती जस्तो लाग्छ मलाई होइन। उहाँ पनि अस्ति भर्खर बिग ब्यासमा चाहिँ एडलेड स्ट्राइकरबाटै खेल्नु भएको रहेछ, राइट आर्म अफ ब्रेक गर्नुहुन्थ्यो अनि उहाँले पावर प्लेमा आएर बलिङ गरिराख्नु भएको थियो बिग ब्यासमा। उहाँको 35 फर्स्ट क्लास एक्सपिरियन्स रहेछ म्याचको। सो एक्सपिरियन्सको हिसाबले हायर लेभल क्रिकेट खेलेका धेरै टिम्सहरू छन्, तर नेपालको जुन फिल्डिङ र बलिङको फर्म र ब्याटिङको फर्म रहेको छ, इटलीलाई त्यति सजिलो गेम चाहिँ हुनेछ।
हामीले फर्स्ट गेम 4 रनले हारेको थियो, त्यो मानसिक दबाब चाहिँ अब के तपाईँ पनि प्लेयर हुनुहुन्थ्यो होइन, कतिको हुन्छ अब नेक्स्ट गेममा ठुलो टिम विरुद्ध सानो रनको हार बेहोर्दाखेरि अबको दबाब चाहिँ कतिको देख्नुहुन्छ त्यो?
I think Nepal त एकदम पोजिटिभ प्लेसमा छ, किनकि सबै विश्वको सपोर्ट पाएको थियो होइन। एकदम मोटिभेसन र कन्फिडेन्स लेभल अहिले पक्कै पनि प्लेयर्सहरूको हाई हुनुपर्छ, किनकि त्यस्तो ठुल्ठुलो प्लेयर्सहरूले जब सपोर्ट गर्नुहुन्छ, नेपालको बारेमा केही भन्नुहुन्छ, त्यसले थप ऊर्जा थप्ने गर्दछ। सो त्यो हिसाबले I think एउटा एकदम पोजिटिभ र नेपालले जुन एनर्जीले खेलेको थियो इङ्ल्यान्डसँग त्योभन्दा पनि थप एनर्जीसँग र I'm sure crowd पनि त्यत्तिकै आउनेछ आजको गेममा पनि। हेरौँ के हुन्छ।
पक्कै पनि हामी आशा गर्छौँ नेपाली क्रिकेट टिम जहाँ त्यहीँ नेपाली समर्थक। यदि तपाईँ भर्खरै बाह्रखरीसँग जोडिनु भएको छ भने अहिले हामी MG presents बाह्रखरी T20 World Cup special powered by Royal ब्लूमा छौँ, जहाँ म आशिष पुडासाइनी प्रेजेन्टरको रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद भेषवाकर सर जोडिनु भएको छ समीक्षाका निम्ति। हामी आज हुने नेपाल र इटाली बीचको खेलको प्रिभ्यू गर्दैछौँ, जहाँ हामी कस्तो हुनसक्छ फिल्ड कन्डिसन, टसको कुरा र प्लेइङ इलेभेनको कुराहरू गर्दैछौँ।
प्लेइङ 11 पनि भर्खरै निस्केको जस्तो छ। ल एक्सपेक्टेड त थियो, तर ललित राजवंशी चाहिँ आउनुभएको छ करणको ठाउँमा होइन, शेर मल्लको ठाउँमा चाहिँ आउनु भएको रहेछ। सो यो पनि एउटा इन्ट्रेस्टिङ चेन्ज रहेको छ। शेर मल्लले फर्स्ट बलमै विकेट लिएका थिए, तर अलि एक्सपेन्सिभ थियो, सो त्यो हिसाबले सायद त्यो चेन्ज भएको हुनुपर्छ।
हामी ओपनरकै कुरा गरौँ। हामीले फर्स्ट गेममा त्यति राम्रो ओपनिङ पाएनौँ, कुशल भुर्तेलबाट ब्याटिङमा राम्रै भए पनि आसिफ शेखबाट त्यस्तो ओपनिङ पाउन सकेनौँ हामीले। आज ओपनिङकै थोरै कुरा गर्दा कस्तो लाग्छ तपाईँलाई?
वेल, अब हिजोको जुन पिच खेलेको थियो त्यो हिसाबले चाहिँ नयाँ बल राम्रोसँग ब्याटमा आइरहेको थियो, त्यो हिसाबले चाहिँ एडभान्टेज हुनेछ कुशल र आसिफलाई। स्पेसली आसिफ अलिक चिपली आउट भएका थिए लास्ट गेममा, सो यो गेममा चाहिँ पक्कै पनि उहाँले स्कोर गर्न कोसिस गर्नुहुनेछ। र कुशल त एकदमै राम्रो टचमा देखिरहेका छन्, स्पेसली जसरी अट्याकिङ क्रिकेट खेले वर्ल्डका बेस्ट बलर्सहरूको अगेन्स्टमा। I'm sure यो गेममा पनि एक्स्ट्रा एट्याकिङ माइन्डसेटका साथ जानेछन्, तर अलिकति केयरफुल चाहिँ हुनुपर्छ, धेरै ओभर कन्फिडेन्ट भएर पनि खेल्नु हुँदैन एकदम इटलीसँग खेल्दैछौँ भनेर, किनकि नयाँ खालको बलर्सहरू उहाँहरूको अगेन्स्टमा खेलेका छैनन्, नयाँ खालको एक्सन्सहरू हुने गर्छ। सो अलिकति सेटल एक दुई ओभर टाइम लिएर चाहिँ उहाँले आफूलाई अगाडि बढाउनु भयो भने चाहिँ इनिङ्समा राम्रो हुनेछ।
पक्कै पनि प्रतिद्वन्द्वीलाई कहिले पनि कमजोर सोच्नु हुँदैन। अहिले बाह्रखरी विश्वकप विशेषमा छोटो व्यावसायिक विश्राम भनौँ, विश्रामको पालो भएको छ एकैछिनको लागि। नमस्कार फेरि पनि तपाईहरू अहिले MG presents बाह्रखरी T20 World Cup special powered by Royal ब्लूमा हुनुहुन्छ, जहाँ म आशिष पुडासाइनी प्रेजेन्टर छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद बेस्वाकर सर हुनुहुन्छ। समीक्षाका निम्ति हामी अहिले नेपाल र इटाली बीच हुने खेलको समीक्षा गर्दैछौँ, जहाँ अघिसम्म हामी प्लेइङ 11 को कुरा गर्दै थियौँ। सर, अब त्यतैतिर जाऊँ हामी।
हजुर।
योभन्दा अघिल्लो गेममा रोहित र दिपेन्द्रको त्यो मिडल अर्डर पार्टनरसिप एकदम राम्रो थियो। आज कतिको क्रुसल देख्नुहुन्छ? इटाली भले हाम्रो नजरमा बलियो छैन तर पनि।
स्पेसली रोहित, दिपेन्द्रहरू र इभन आरिफ होइन, उनीहरूको अर्को स्ट्रेन्थ भनेको रनिङ बिट्विन the wickets हो होइन स्पेसली। सो इटली अब प्रोबेबली इङ्ल्यान्ड जस्तो त्यस्तो फिट साइड नहोला। सो फिल्डमा चाहिँ हामीले रनिङ बिट्विन the wicket र फिल्डिङ गर्दाखेरि पनि त्यो एक्स्ट्रा प्रेसर चाहिँ हामीले हाल्न सक्छौँ इटलीलाई। सो त्यो हिसाबले चाहिँ एउटा एडभान्टेज चाहिँ छ हामीसँग, र त्यसको लागि सेन्टरमा बस्नु पनि पर्छ। I'm sure जुन फर्ममा थिए रोहित, दिपेन्द्र, उहाँहरूले क्यारी गर्न कोसिस गर्नुहुनेछ। अब मुम्बईमा लगातार प्र्याक्टिस पनि गरेको हामीले देख्यौँ। हिजो पनि हामीले क्यानको सोसियल मिडियाको थ्रुमा हेरिरहेका थियौँ, प्र्याक्टिस सेसन्सहरू भइरहेको छ। सो त्यो हिसाबले अहिले चाहिँ राम्रो आइडिया भइसक्नुपर्ने हो प्लेयर्सहरूलाई चाहिँ कुन एरियातिर रन बनाउन सकिन्छ यो ग्राउन्डमा, कतातिर रन I mean short खेल्दाखेरि कतातिर प्रेसर हाल्न सकिन्छ फिल्डरहरूलाई। र इटलीको अब मैले भने जस्तै एकदम अननोन टिम, जस्तो इङ्ल्यान्डलाई अननोन थियो नेपाल, अब हाम्रो लागि पनि त्यो अननोन छ। सो राम्रो क्रिकेट खेल्नुपर्छ, त्यही नै फोकस हुनुपर्छ हाम्रो।
हामी दिपेन्द्र सिंह ऐरीकै बारेमा कुरा गर्दैछौँ। हिजोको एउटा एकदम नेपाली क्रिकेट समर्थकका निम्ति एकदम खुसीको खबर थियो त्यो। दिपेन्द्र सिंह ऐरीले चाहिँ अब पाकिस्तानी सुपर लिग खेल्दै हुनुहुन्छ।
हजुर।
यो खेलाडीको नजरमा कतिको ठुलो कुरा, हामी जस्तो अझ एसोसिएट नेसनको लागि योभन्दा अगाडि हाम्रो टिमबाट हेर्ने भने सन्दीप बाहेक बाँकी खेलाडीले त्यति धेरै इन्टरनेसनल एक्सपोजर लिगहरूमा पाइरहेको पाउँदैन। यो चाहिँ कतिको ठुलो कुरो जस्तो लाग्छ?
I think उहाँले त्यो फर्स्ट गेममा हुन्छ नि एकदमै अटेन्सन पाए, जसरी उहाँले क्रिकेट आफ्नो खेले, जस्तो रिभर्स स्विपहरूमा छक्का हाने होइन, त्यसले वर्ल्डभरि नै एउटा ट्रेन्डिङ उसमा थियो उहाँको रिलहरू, उहाँको भिडियोजहरू। त्यो हिसाबले चाहिँ आजकलको लिग्सहरूमा सबैले फलो गरिरहेको हुन्छ प्लेयरको बारेमा। र I think मलाई लाग्छ अझै ढिलो भइसक्यो, नेपाली प्लेयर्सहरू पहिल्यैदेखि लिग्सहरूमा पर्नुपर्ने हो। र यो पर्फेक्ट प्लेटफर्म थियो वर्ल्ड कप, जहाँ चाहिँ फर्स्ट गेममा नै इङ्ल्यान्डको अगेन्स्टमा जुन स्ट्रङ पर्फर्मेन्स नेपालले हाल्यो, त्यसपछि चाहिँ पाकिस्तान मात्रै होइन वर्ल्डभरिको लिग्सको आँखा चाहिँ परेको होला नेपाली क्रिकेटर्सहरूमाथि। र एउटा राम्रो स्टार्ट भएको छ वर्ल्ड कप भइरहँदाखेरि नै। एउटा सुखद न्युज, फर्स्ट प्लेयर भएका छन् दिपेन्द्र जो सेलेक्ट भएका छन्, एकदम खुसीको कुरा। हुन त उहाँले पहिला पनि लिग्सहरू खेल्नु भएको छ ILT20हरू, तर अझै पनि त्यो इस्टाब्लिस प्लेयर ग्लोबल लिग्समा जसरी सन्दीप लामिछाने खेलेर आइरहेका थिए गत वर्षहरूमा, त्यसरी अब दोस्रो नाम दिपेन्द्रको पनि आएको जस्तो मलाई फिल हुन्छ।
हामी हाम्रो प्लेइङ 11तिर जाउँ सर।
हजुर
मिडल अर्डरमा हामी आरिफ शेख र लोकेश बम अनि गुलसन झालाई देखिरहेछौँ। आरिफ शेख पहिलो गेममा त्यति ब्याटबाट रन जोड्न सकेनन्, अनि लोकेश बमको विस्फोटक इनिङ थियो।
हजुर।
आज कतिको मिडल अर्डर हाम्रो कतिको बलियो छ, के देख्नुहुन्छ?
वेल, अस्ति त अब धेरै रन बाँकी पनि थिएन आरिफ ब्याटिङ जाँदाखेरि, त उहाँको रोल चाहिँ त्यो मिडल ओभर 7 देखि 14 ओभरको बिचमा चाहिँ उहाँले ब्याटिङ पाउनु भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो बेलामा उहाँले त्यो इनिङलाई कन्ट्रोल गरेर अगाडि बढाउन सक्नुहुन्छ र स्पिनर अगेन्स्टमा र मिडियम पेसर दुवैको अगेन्स्टमा राम्रो सर्ट्सहरू छ। स्पेसली स्पिनरको अगेन्स्टमा उहाँ कहिले पनि मैले दबेर खेलेको देखेको छैन, स्ट्राइक रोटेट गरिराख्नुहुन्छ, बिचमा आउट बाउन्ड्री पनि हिर्काइराख्नुहुन्छ। त्यो हिसाबले चाहिँ बिच ओभर्सको लागि चाहिँ एकदम पर्फेक्ट ब्याट्सम्यान मलाई लाग्छ। अनि एन्डमा गएर फेरि उहाँले क्यारी गरेर आजकल राम्रो फिनिसिङ टचेसहरू पनि दिने हुनुभएको छ। सो त्यो हिसाबले चाहिँ उहाँको रोल एकदम इम्पोर्टेन्ट छ र फायर पावर त हामीले देखेकै छौँ लोकेश बमले के गरेका थिए लास्ट गेममा। त्यस्तै अब गुलसन र करण यी दुवैजनाले कतिको बिग हिट लाउन सक्नुहुन्छ हामीलाई थाहा छ। सो यहाँ यो तलको लोवर अर्डर पावर हिटर्सहरूको लागि चाहिँ एउटा पर्फेक्ट प्लेटफर्म सेट हुनुपर्छ 17-18 ओभरसम्म चाहिँ।
अब बलिङको जिम्मेवारीमा हामी करण केसी देख्छौँ, नन्दन यादव, सन्दीप लामिछाने अनि ललित राजवंशी। फास्ट र स्पिनरको दुइटै कम्बिनेसन छ। हामीले अघि पनि कुरा गऱ्यौँ, स्पिनर फ्रेन्डली हुनसक्छ पिच भनेर। ललित हुनुहुन्छ आज प्लेइङ इलेभेनमा। सन्दीप र ललितको कम्बिनेसन कस्तो देख्नुहुन्छ आज?
एकदमै उहाँहरू दुईजना चाहिँ एकदम पार्टनरसिपमा बलिङ गर्ने गर्नुहुन्छ, एकतिरबाट एकजनाले रन रोक्ने, अर्कोले अट्याक गर्ने। सो जसरी कुशल र आसिफको पार्टनरसिप हामी ओपनिङ जोडीमा देख्छौँ, त्यस्तै उहाँहरू दुईजना लामो टाइमसम्म खेलिरहेका छन् नेसनल टिम, लगभग 10 वर्ष भइसक्यो। सो एकअर्काको बलिङ पनि बुझ्नुहुन्छ, कुन ओभर फाल्दाखेरि मैले टिमको लागि रन च्याप्ने हो कि त्यो बेला विकेट निकाल्ने हो कि, त्यो दुवैजनाले बुझ्नु भएको छ। सो एकदम क्लियर हुनुहुन्छ एक्चुअली ललित र सन्दीप आफ्नो रोललाई लिएर। सो उहाँहरू दुईजनाको बलिङ पार्टनरसिप चाहिँ इन्ट्रेस्टिङ हुनेछ, किनकि ललित पनि त्यति रन दिन रुचाउनुहुन्न, उहाँको इकोनोमी पनि राम्रै छ टी20मा। सो हेरौँ, उहाँको केही गत महिनादेखि त्यति फर्म बलिङ राम्रो भएको छैन, धेरै क्वेसन्सहरू पनि उठेको थियो, तर यो राम्रो प्लेटफर्म अपर्च्युनिटी उहाँको लागि फेरि आफूलाई प्रुभ गर्न।
नेपाली टिमको मिडियम पेसर्स नन्दन यादवको थोरै कुरा गरौँ। उहाँको रनिङलाई एकदम नेचुरल मानिन्छ होइन, धेरै मान्छेले एकदम नन्दन लामो रेसको घोडा भन्नुहुन्छ नेपाली क्रिकेट टिममा। उहाँ तर पछिल्लो केही खेलहरूमा उहाँले अलि अलि रन खाइरहेको जस्तो देखिन्छ अनि नेपाली समर्थकबाट अलिकति त्यो आलोचना भइरहेको जस्तो पनि देखिन्छ। तपाईँको पर्सनल पोइन्टमा चाहिँ नन्दन कस्तो खेलाडी हुन् जस्तो लाग्छ?
वेल, अब उहाँले जुन ओभर्सहरू फाल्नुहुन्छ, सुरुको पावर प्लेको 2 ओभर र डेथमा 2 ओभर जहिले उहाँले नै अस्ति पनि फाल्नु भएको थियो। सो त्यो हिसाबले सबभन्दा गाह्रो ओभर्स मानिन्छ पावर प्ले र डेथको। त्यो हिसाबले अलिअलि रन खानु भने नर्मलै हो, तर उहाँले विकेट पनि लिइरहेका छन्, त्यो पनि हामीले बुझ्नुपर्छ। जस बटलर जस्तो प्लेयर जसले राम्रो सट्सहरू हिर्काइरहेका थिए, प्रेसर हालिसकेका थिए 2-3 चौका हानेर पावर प्लेमा उहाँको विकेट लिनुभयो। सो या राम्रो फ्युचर छ, लम्बा रेसको घोडा त हो र तर त्यसको लागि धेरै टाइम बाँकी छ। उहाँले आफ्नो बडीमा कसरी आफूले फिट राख्ने, I'm sure Sompal र करणको यत्रो वर्षको एक्सपिरियन्सबाट उहाँले लर्न गर्नुहुन्छ र आफ्नो बडीलाई फिट राख्न सक्नुभयो भने चाहिँ पक्कै पनि नेपालको लागि धेरै वर्षसम्म उहाँले सर्भ गर्न सक्नुहुन्छ।
पक्कै पनि तपाईँले भने जस्तै हामी पनि आशा गर्छौँ नन्दन यादवलाई लामो समयसम्म नेपाली क्रिकेट टिममा देखिरहन पाऊँ हामीले। अहिले भर्खरै तपाईँ बाह्रखरी.कमसँग जोडिनु भएको छ भने अहिले हामी MG presents १२खरी T20 World Cup special powered by Royal ब्लूमा छौँ, जहाँ म आशिष पुडासाइनी प्रस्तुताको रूपमा छु भने मसँग नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद भेषवाकर सर हुनुहुन्छ समीक्षाको निम्ति। अहिले हामी नेपाल र इटाली बीच हुने खेलको समीक्षा गर्दैछौँ। उक्त खेल नेपाली समयअनुसार 3:15 बजेदेखि सुरु हुनेछ। हामी योभन्दा अगाडि पनि हामीले कुरा गरिरहेको थियौँ सर, पर्सेन्टेजको बारेमा।
हजुर।
अलिकति पर्सेन्टेजमै जाने हो कि आज पनि?
वेल, आज अब पर्सेन्टेजको कुरा गर्दा नेपाल पक्कै पनि फेभरेट छ होइन, र जुन खालको अब स्पिन अट्याक र एक्सपिरियन्स प्लेयर्सहरूलाई नै ब्याक गरेको छ टिमले, हाम्रै पल्ला भारी छ हुन्छ नि, 80-20 भन्छु म नेपालको फेभरमा। र ब्याटिङ राम्रो स्टार्ट गर्यो भने सुरुको 6 ओभरमा नेपालले, सो गाह्रो हुनेछ इटलीलाई।
प्लेयर्स टु वाचमा आज नेपालकोबाट तपाईँ दुईजना खेलाडी राख्नु पर्यो भने को कोलाई राख्नुहुन्छ?
एउटा सन्दीप लामिछाने बलिङमा, ब्याटिङमा चाहिँ let's say अब आसिफको राम्रो चान्स छ आज राम्रो ठुलो स्कोर बनाउने इटलीसँग।
अब नेपालको समूहको अलिकति कुरा गरौँ सर। हिजो वेस्ट इन्डिजले लगातार 2 जित निकालेर 4 अङ्क जोडिसकेको छ।
हजुर।
इङ्ल्यान्डसँग 2 अङ्क छ, स्कटल्यान्डसँग 2 अङ्क छ। नेपाल र इटाली दुवै टिम अङ्कविहीन छन्। यो हाम्रो लागि कतिको कन्सर्नको विषय हुनसक्छ? हामीले अङ्कको खाता खोल्न सकेका छैनौँ। हुन त हाम्रो दोस्रो खेल हुँदैछ। वेस्ट इन्डिज बलियो देखिन्छ सुपर एटको लागि दावेदारीमा। यो हाम्रो सम्भावना कतिको छ अब?
वेल, अब आउने गेम्सहरू राम्रो रन रेटले जित्नुपर्छ र वेस्ट इन्डिजसँग जितेको खण्डमा चाहिँ रन रेटमा आउनेछ क्यालकुलेसन्सहरू। सो अब त्यति लामो सोच्नुभन्दा पनि गेम बाई गेम लिएर जानुपर्छ। लेट्स चाहिँ आज राम्रो स्टार्ट भएर हामीले 180 प्लसको स्कोर बनाउन सक्यौँ भने चाहिँ इटलीलाई सक्दो कम रनमा हामीले समेट्न सक्यौँ भने चाहिँ अनि त्यो नेट रन रेटमा पनि एडभान्टेज हुनेछ। त्यो हिसाबले चाहिँ कमब्याक गर्न सकिन्छ टुर्नामेन्टमा। तर पक्कै पनि जुन स्कटल्यान्ड र वेस्ट इन्डिजको गेम छ त्यो चाहिँ सेकेन्ड राउन्डमा जानको लागि मस्ट विन जस्तो नै हुनेछ।
हिजोको खेलकै कुरा गरौँ। हाम्रो नजरमा इङ्ल्यान्डले हिजो जितेको भए राम्रो हुन सक्थ्यो भनिन्छ धेरै कुराहरू।
त्यो साँच्चै नै हुन सक्थ्यो हाम्रो लागि? हामी वेस्ट इन्डिजसँग कतिको प्रस्तुति दावेदारी दिन सक्छौँ?
सिचुएसन अहिले पनि खासै बदलिएको छैन, किनकि अबको गेम वेस्ट इन्डिजसँग यतिकै पनि हामीले जित्नै पर्ने नै थियो अब फर्स्ट गेम हारिसकेपछि इङ्ल्यान्डसँग। सो अहिले पनि धेरै कुरा बदलेको छैन। यो सेकेन्ड गेम हामीले वेस्ट इन्डिजसँग जित्नै पर्छ, त्यही हिसाबले नै हेर्नुपर्छ र अलिकति बेटर प्लानिङका साथ हामीले इङ्ल्यान्डलाई जसरी खेलेका थियौँ, वेस्ट इन्डिजसँग अझै त्यो पावर हिटर्सहरूको अगेन्स्टमा कस्तो बलर्सहरूलाई खेलाउने र वेस्ट इन्डिज पनि अब नेपालसँग धेरैचोटि खेलिसकेको छ। नेपाल एसँग, नेपालसँग उहाँहरूको वेस्ट इन्डिज ए को स्क्वाड, त्यसपछि शारजामा पनि उहाँहरूले टिम ल्याएर खेलिसक्नुभयो। सो उहाँहरूलाई बढी अब नलेज छ कि नेपाल टिमको बारेमा, त्यो हिसाबले चाहिँ अलिकति हामीले पनि अब के सरप्राइज दिन सक्छौँ त्यो चाहिँ विचार गर्नुपर्छ।
हामी अहिले बाह्रखरी T20 world cup स्पेसलमा छौँ, जहाँ नेपाल र इटाली बीचको खेलको समीक्षा गर्दैछौँ। हामी समीक्षालाई जारी नै राख्नेछौँ, तर त्योभन्दा अगाडि सर्ट कमर्सियल ब्रेक। बाह्रखरीको यो कार्यक्रम MG presents बाह्रखरी T20 World Cup special powered by Royal ब्लूमा म आशिष पुडासैनी प्रस्तोताको रूपमा छु भने मसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व क्रिकेटर तथा क्रिकेट एनालिस्ट शरद भेसाकर सर जोडिनु भएको छ समीक्षाको निम्ति। अहिले हामी नेपाल र इटाली बीच हुने खेलको समीक्षा गर्दैछौँ, जहाँ इटालीले टस जितेर फिल्डिङको निर्णय गरेको छ। नेपाल केही बेरमा ब्याटिङमा उत्रिँदैछ। सर, अब हामी थोरै हिजोको खेलमा जाउँ। हिजो इन्ट्रेस्टिङ खेल भयो। पहिलो खेल साउथ अफ्रिका अफगानिस्तान, दुईटा सुपर ओभर देख्यौँ हामीले विश्वकपमा। कस्तो रह्यो हिजोको खेल?
I think अहिलेसम्म T20 विश्वकपहरूमा कहिले पनि अहिलेसम्म यस्तो दुईवटा सुपर ओभर भएको मलाई याद छैन। अफगानिस्तानको लागि अलिकति नराम्रो चाहिँ फिल भयो, किनकि डिजर्भ गर्थ्यो जित्नलाई। इभन त्यो लास्ट बलको चौथो छक्का लागेको भए पनि गेम फेरि पनि थर्ड सुपर ओभरमा जान्थ्यो, जुन चाहिँ नेपालले पनि रिसेन्टली लास्ट युकेको टुरमा स्कटल्यान्डसँग तिनवटा सुपर ओभर खेलेर लास्टमा हार्न पुगेको थियो। सो एकदमै अहिलेसम्मको हुन्छ नि नेपाल इङ्ल्यान्ड पछिको अर्को इन्ट्रेस्टिङ गेम हिजोको रहेको थियो अफगानिस्तान र साउथ अफ्रिका। तर अनफर्चुनेटली अब अफगानिस्तान चाहिँ दोस्रो राउन्डमा जान एकदम कठिन छ।
पक्कै पनि तिनवटा सुपर ओभरको खेल नेपाल र स्कटल्यान्ड बीच भएको थियो। यो जुन चाहिँ विश्व T20 क्रिकेटमै सबैभन्दा धेरै सुपर ओभर भएको खेल पनि हो। विश्वकपमा भने हिजो भएको खेलमा दुईवटा सुपर ओभर देख्यौँ हामीले। विश्वकप T20 विश्वकप इतिहासमा त्यो अहिलेसम्मकै धेरै हो। हामी अब समूह समीकरणको कुरा गरौँ। हिजोको हारले अब अफगानिस्तानलाई कतिको गाह्रो बनेको छ? दुईवटा गेम लगातार हार, समूहमा New Zealand, south Africa, UAE, Canada छन्। यसले चाहिँ अब अफगानिस्तानको आगामी सम्भावना कतिको देख्नुहुन्छ?
वेल, यसो अब पोइन्ट्स टेबल हेर्दाखेरि किनकि दुइटै न्युजिल्यान्ड र साउथ अफ्रिकासँग चाहिँ हारिसकेको छ अफगानिस्तानले, त्यो हिसाबले चाहिँ अब लगभग इम्पोसिबल जस्तै देखिन्छ, अनलेस न्युजिल्यान्ड या साउथ अफ्रिका कोही युएई र क्यानाडा मध्ये कुनै टिमसँग हारेको खण्डमा मात्रै अनि बल्ल अफगानिस्तानको चान्स बन्छ होइन। अदरवाइज अब यसो हेर्ने भने न्युजिल्यान्ड साउथ अफ्रिका दुइटैको प्लसमा छ रन रेट, त्यो पनि 1 पोइन्ट माथि नै छ। त्यो हिसाबले चाहिँ लगभग एकदमै गाह्रो नै देखिन्छ उहाँहरूलाई अब नेक्स्ट राउन्डमा क्वालिफाई हुन चाहिँ।
हामीले विश्वकपको छैटौँ दिनसम्म आइसक्दा सबै टिमको खेल देखिसक्यौँ। अब तपाईँको प्रेडिक्सन के छ?
वेल, अहिले हेर्दा न्युजिल्यान्ड एकदमै स्ट्रङ टिम लागिरहेको छ होइन। त्यस्तै अब वेस्ट इन्डिजले पनि हिजो एकदम स्ट्रङ पर्फर्मेन्स, लगातार दुई गेम खेलिसकेको छ, दुइटैमा जित हासिल गरिसकेको छ, एकदम इजिली हराएको छ। So New Zealand, West Indies, India होइन र पाकिस्तानको पनि राम्रो चान्स देखिन्छ यो वर्ल्ड कपमा।
अब थोरै अब इटालीको पोइन्ट अफ भ्यूबाट कुरा गरौँ हामी। इटाली पहिलोचोटि विश्वकप खेल्दैछ। अब नतिजा जे भए पनि यो एउटा क्रिकेटमा डेभलप गरिरहेको देशको लागि चाहिँ कतिको ठुलो कुरो हुन सक्छ जस्तो लाग्छ?
एकदमै एकदमै ठुलो कुरा हो, किनकि युरोप देशबाट जुन फुटबलको हुन्छ नि मेन कन्ट्रिजहरू मानिन्छ युरोपमा होइन। इटली त अब कतिचोटि वर्ल्ड कप पनि जितिसकेको देश भयो। पक्कै पनि 20 वर्ष अगाडि सोच्ने हो भने नेपालले पहिला फुटबलमा चाहिँ इटलीसँग खेल्न पाउँछ कि भन्ने आशा हुन्थ्यो, तर उहाँहरू क्रिकेटमै अहिले माथि आउँदा देख्दा चाहिँ एउटा राम्रो स्ट्रक्चर रहेको छ त्यहाँ इटलीमा, ग्राउन्ड्सहरू प्लस क्लब स्ट्रक्चरहरू र धेरै अब जो काम गर्न गएका छन् होइन, इभन त्यो एकजना लेग स्पिनर श्रीलङ्कन जो खेलिरहेका छन् अहिले इटलीको, उहाँको नाम प्रोनाउन्स गर्न अलिक गाह्रो छ, कलागोके कि के भनेर छ होइन। उहाँ आफ्नो पार्ट टाइम जब पिज्जा बनाउने गर्नुहुन्छ इटलीमा, जुन सबभन्दा फेमस फुड हो। आज हामीले न्युजतिर पनि देखिरहेका छौँ कि पिज्जा भर्सेस मोमोको ब्याटल भनेर होइन। सो एक्चुली त्यो ट्रु पनि हो, किनकि एकदमै फेमस ठाउँ हो इटली होइन पिज्जाको लागि। त्यो हिसाबले यो नयाँ नयाँ कन्ट्रिजहरू देखिँदाखेरि चाहिँ ग्लोबली क्रिकेट गेम पनि फेमस हुँदैछ। फुटबल पछि चाहिँ दोस्रो एकदमै फेमस गेम हुँदैछ भनेर चाहिँ यसले दर्शाउँछ। र युरोपमा पनि क्रिकेटको स्ट्रक्चर बनाउनलाई चाहिँ यसले हेल्प गर्छ, मोटिभेट गर्छ भनौँ न।
पक्कै पनि नेपाल र इटालीको खेलको कुरा गर्दाखेरि वानखडे स्टेडियम सोल्ड आउट भइसकेको छ नेपाली समर्थकले। इन्टरनेसनल मिडियाका अनुसार जम्मा इटालीको 76-77 मान्छे मात्रै त्यहाँ इटालीको समर्थनका निम्ति हुनेछन्। त्यो चाहिँ आइसिसीले इटालियन टिमलाई आफ्नो परिवार र साथीभाइ लिएर आउनको लागि दिएको टिकट भन्ने हामीले देखेका थियौँ। अलिकति समर्थककै कुरा गरौँ, जहाँ नेपाली क्रिकेट टिम त्यहाँ नेपाली समर्थक।
हजुर, एकदमै स्पेसली सबैको हुन्छ नि सपोर्ट देखेर यहाँबाट मान्छेहरू टाइम लिएर होइन, एक लामो टुर्नामेन्ट छ नि त, एक दुई दिनमा 3-4 दिनमै सकिने छैन, वान विकसम्म त हाम्रो लिग म्याचेस नै छ, त्यसपछि सुपर एटमा पनि जान सक्छौँ। र सबैले प्रायोजकदेखि लिएर सबैले जसरी सपोर्ट गरिराख्नु भएको छ नेपाली क्रिकेटलाई र फरक फरक अफर निकालेर रेस्टुरेन्ट्समा हामी देख्न सक्छौँ, त्यसपछि ट्राभल एजेन्सिजहरूले दर्शकहरूलाई गिफ्ट ह्याम्पर स्वरूप ग्राउन्डमा लिएर गइराख्नु भएको छ होइन, कतिले जर्सी फ्रीमा दिइराख्नु भएको छ। त्यो हेर्दा चाहिँ एकदम खुसी लाग्छ कि जसरी क्रिकेटको यो पपुल्यारिटी गेन भइरहेको छ नेपालमा।
नेपाली टिमको क्रिकेट प्रदर्शनकै कुरा गर्दाखेरि नेपालले इङ्ल्यान्डसँग हार बेहोरेपछि नेपाली क्रिकेट टिमका कप्तान रोहित पौडेलले इटालीसँगको खेल अगाडि भन्नुभएको थियो, हामीलाई सिम्पेथी चाहिएको छैन, हामीलाई मञ्च चाहिएको छ, इन्टरनेसनल मञ्च चाहिएको छ, हामीसँग गेम खेल्नुहोस् भनेर इटाली इङ्ल्यान्डलाई आग्रह, इङ्ल्यान्ड अस्ट्रेलिया इन्डियालाई आग्रह गर्नुभएको थियो। यो कतिको पोसिबल देख्नुहुन्छ? हामी कतिको आशावादी बन्न सक्छौँ चाँडै नै नेपालले टियु क्रिकेट ग्राउन्डमै भनौँ इङ्ल्यान्ड अथवा अस्ट्रेलिया अथवा भारतलाई आतिथ्यता प्रदान गरेको हामी देख्न पाउँछौँ? कति टाइम लाग्छ जस्तो लाग्छ?
अब होप गरौँ, टाइम त भइसक्यो, किनकि हामीसँग इन्टरनेसनल स्टेटस छ, ओडिआईको पनि छ, टी20आईको पनि छ र यस्तो खालको वर्ल्ड कपको प्लेटफर्मले चाहिँ यस्तो टिमको बोर्ड्सहरूले वाच गरिरहेको हुन्छ कसको लेभल कति छ, किनकि गेम आएर खेल्ने मात्रै होइन, प्रतिस्पर्धा पनि त्यस्तै खालको हुनु पर्यो भनेर उहाँहरूको आशा हुन्छ। तर जुन खालको फ्यान फलोइङ छ, जुन खालको यहाँको भाइब छ क्रिकेटको, त्यो हिसाबले चाहिँ हरेक कन्ट्रीले यहाँ आउन कोसिस गर्छ। र I'm sure last टाइमको जुन एनपिएल भएको थियो त्यसमा धेरै अस्ट्रेलियाका प्लेयर्सहरू पनि थिए, इङ्ल्यान्डका प्लेयर्सहरू पनि थिए। सो उहाँको प्लेयर्सहरू यहाँ आएर खेलिसकेपछि उहाँहरूले पक्कै पनि त्यो कुराहरू लिएर जानुहुन्छ, आफ्नो देशमा गएर भन्नुहुन्छ। त्यो हिसाबले हाम्रो गेमको ग्रोथको लागि एकदमै हेल्पफुल हुन्छ र पर्फर्मेन्सले नै हो। अब जस्तो यस्तै खालको कन्सिस्टेन्ट पर्फर्मेन्स नेपालले वर्ल्ड कपमा गर्यो भने राम्रो छाप छोड्ने गरी अनि ठुल्ठुलो देशहरूको आँखा पर्छ, हामीले पनि गएर त्यहाँ खेल्नुपर्छ भनेर। र धेरै न्युजमा हामीले देखाएको थियौँ ठुल्ठुलो प्लेयर्सहरूले सपोर्टै गरेको छन् त्यो रोहितको कमेन्टलाई कि हामीले पनि त्यहाँ गएर उहाँहरूसँग नखेलिकन उहाँहरूको स्ट्यान्डर्ड इम्प्रुभ हुँदैन ग्लोबली गेम स्प्रेड गर्नलाई। सो नेपाल जस्तो लेभलको टिम्सहरूसँग चाहिँ ठुलो टिम्सहरूले खेल्नै पर्ने हुन्छ।
पक्कै पनि तपाईँले भन्नुभयो जस्तै हामी हाम्रो कप्तान रोहित पौडेलको स्टेटमेन्टलाई वेस्ट इन्डिजका प्रशिक्षक ड्यारेन स्यामीले पनि सहमत जनाउनु भएको थियो।
हजुर हो।
अब हामी तेस्रो खेलको कुरा गरौँ। आज थोरै इन्डिया र नामिबिया पनि खेल्दैछन्। हामी इन्डियन एड्समा देख्छौँ यसपटक इन्डियाले समूह चरणमा 300 रन कटाउन सक्छ भन्ने खालको, त्यो कतिको सम्भावना देख्नुहुन्छ आज?
वेल, त्यस्तो अब एसोसिएट नेसनसँग इन्डियाले 300 हानोस् भनेर त म चाहदिनँ, किनकि नमिबिया पनि हाम्रै लेभलको टिम हो, हामीले चाहिँ एसोसिएट्सलाई ब्याक गर्नुपर्छ जस्तो लाग्छ। तर दिल्लीको विकेट लास्ट गेममा हेर्दाखेरि नि एकदम राम्रो थियो ब्याटिङको लागि। अब यही गेममा हान्छ भन्दा पनि कुनै टिमले इन्डियाले नै हान्छ भन्दा पनि हरेक टिमको अपर्च्युनिटी रहेको छ हुन्छ नि। जसरी क्रिकेट अगाडि एग्रेसिभ गेम हुन्छ नि, पहिला छक्का हान्ने बित्तिकै हाम्रो टाइममा 10 वर्ष अगाडि हेर्ने भए त्यसलाई रिस्क जसरी लिइन्थ्यो कि अहिले त्यो चाहिँ त्यो खालको माइन्डसेट नै गइसक्यो ब्याट्सम्यानहरूकोबाट। अहिले चाहिँ सिक्स भनेको पनि अर्को एउटा नर्मल सट जसरी पर्फर्म गर्ने र कन्सिस्टेन्टली खेल्ने जस्तो खालको स्किल भइसक्यो। सो त्यो हिसाबले चाहिँ इम्पोसिबल चाहिँ छैन अब आउने क्रिकेटमा, अब आउने गेम्समा।
हामी आशा गरौँ एसोसिएट मेम्बरले राम्रो प्रदर्शन गर्नेछन् यो पालिको विश्वकपमा। अहिले ठ्याक्कै 3:15 भइसकेको छ। अब नेपाल र इटाली बिचको खेल केही बेरमै सुरु हुँदैछ। त्यही भएर अब हामी तपाईँहरूलाई धेरै बेर डिस्टर्ब गर्दैनौँ, हामी नेपालको गेममै फोकस हुन्छौँ। नेपाली माया। शरद सर, जाँदा जाँदै अन्त्यमा।
Let's hope नेपालले एकदमै राम्ररी राम्रो मार्जिनसँग आजको गेम जितोस्।
हस्, धन्यवाद धेरै धेरै।